I'm sorry, don't leave me. I want you here with me. I know the love is gone. यस्तै छ, हिँडाइ भइरहेछ बाटो बाटोमा, गाह्रो भइरहेछ, काम गर्नुपर्छ यहाँ। हिजो आज जाडो बढिरहेछ, मौसम खराब छ, पहेँलो फुलहरू फुल्न थाल्यो क्या, यो पातहरू झर्न लागेको छ जापानमा त्यस्तो। अब बेला बेला आएर सफा हान्छ यहाँ, बुढो बुढो यहाँ हुन्छ क्या पहिलेको साइन साइन यताउता हुन्छ, सफा सफा हान्छन् तिनीहरूले। त्यही हो कुरो कहानी, यसरी हिँड्नुपर्छ। घुम्न गएको हो क्या म आज, घुम्न भन्दा पनि रुगा लाग्यो, जाडो छ कि जापानमा, अलिकति जाडो छ हौ गाइजमा कसम। अनि कुरा के छ भनेपछि कुरा केही छैन, घर छ यत्रो यत्रो, यहीँ सुत्दो रहेछ क्या भुइँमा। यहाँ त यस्तो घर नभएको मान्छे नि हुन्छ नि, फेरि भुइँतिर सुत्ने, यताउता पार्कतिर ढल्ने मान्छेहरू पनि टर्न हुन्छ नि फेरि यहाँ त। त्यही भएर त्यस्तो खासै ठुलो कुरा होइन। हाम्रो नेपालमा पाला हालेर सुत्छ नि, यहाँ त आकाश छत धरती बेड बनाएर ढल्ने प्रोग्राम हुन्छ। खुल्यो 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 खुल्यो, बत्ती खुलेपछि हिँड्नुपर्छ। ऊ त्यहाँ छ बत्ती, बत्ती नखुलेको हिँड्न पाएन नि फेरि, सिस्टम त्यस्तो हो नि त यहाँको, गाह्रो हुन्छ नि त यहाँ। हेरौँ अरू के हेर्ने र, यसो हेरौँ बाटो साटो टक्क साइकलहरू यसरी राखेको हुन्छ यतातिर। यो कमा तर म त सुरुमा आउँदाखेरि यतातिर यहाँभन्दा त हाम्रो काठमाडौँ बजार ठुलो है जस्तो लाग्ने, तर पछि यहाँ क्लासमा सेन्सेहरूसँग यताउता कुरा सुन्दाखेरि थाहा भयो कि जापानको सबभन्दा दोस्रो ठुलो सिटी अरे। किनभने यहाँ बजार पनि बजार जस्तो लाग्दैन नि त, अब यत्रो चौडा रोड, अब भिडभाड हुँदैन होइन, त्यही भएर नि के गाह्रो पो छ त हौ। सिर्फ यहाँ होला पातहरू होला, फोहोर भन्ने जुत्तो त्यही भए यस्तो छ पारा। सफा हो यार तर यो ठाउँ यसरी बनाएको भए कस्तो डेभलप गरेको, आफूमाथि निर्भर छ क्या त्यो कन्ट्री। तर कन्ट्रीहरू जति डेभलप भए पनि जे भए पनि असन्तुष्ट कमी कमजोरीहरू चाहिँ धेरै नै हुन्छ। यहाँ पनि मान्छेहरू अब रोडमा सुत्ने मान्छेहरू यस्तो यस्तो छ क्या टन्नै। अब त्यहाँ बत्ती नखोलेसम्म हिँड्न पाइँदैन, बस्दै बस्नु। खुल्यो खुल्यो। म यहाँ एउटा कुरा देखाउन चाहन्छु कि यहाँको एक दिन टाइम मिल्यो भने सर यताबाट गाडी दौडेर आयो भने गाडी एकल झ्याप्प बिच रोड नगरेर रोकिन्छु कि म, उनीहरू गाडी रोक्छ कि, रोक्नु त नेपालमा पनि रोक्छ कि मार्न त कहाँ मार्ला कि, तर यहाँ सिस्टम गाडी र मान्छे सँगै भयो भने हाम्रोतिर टिटिट गरेर सुइँ गाडी अगाडि भगाउने सिस्टम हुन्छ नि। अब यहाँ चाहिँ गाडी रोकेर मान्छेलाई गएपछि गाडी जाने सिस्टम हुन्छ कि भन्न खोजेको त्यो कुरो बुझ्नु पर्यो है त। त्यही भएर के रोड काट्दा काट्दा बाटोमा न सुरु सुरुमा त टक्क अलिकति हिँड्यो, अनि टक्क रोकिने ठाउँ आउँछ, झ्याप्प रोकियो,